नमस्कार, आज मिति 2082 साल असार महिनाको 6 गते शुक्रबार, असार कृष्ण पक्षको नवमी तिथि। सूर्योदय बिहान 5:08, सूर्यास्त बेलुका 7:02। अङ्ग्रेजी वर्ष 2025 जुन महिनाको 20 तारिक, रेवती नक्षत्र, गरकरण, शोभन योग, चन्द्रमा हिजो जस्तै आज पनि मीन राशिमा रहनेछन्। राशिफल उस्तै रहनेछ। हिजो र आजको बार बेला जानौँ। सूर्योदयदेखि चर बेला 6:52सम्म, त्यसपछि लाभ बेला 8:36सम्म, त्यसपछि अमृत बेला 10:20सम्म। सो सूर्योदयदेखि 10:20सम्मको समय हरेक कामका लागि निकै शुभ छ। त्योभन्दा पछाडि 12:05सम्म चाहिँ काल बेला सुरु हुनेछ। यसमा कुनै पनि काम सुरु नगर्नुहोला। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा 12औं भावमा, अनावश्यक खर्चबाट जोगिनुहोला। तपाईँलाई उक्साउन, अनावश्यक पैसा फाल्न या अनावश्यक खर्च गराउन चिजहरू या परिस्थिति बन्नेछ, त्यसबाट जोगिनुहोला, छुच्चो बन्नुहोला, सम्हालिनुहोला। वृष राशि, आम्दानीको घरको चन्द्रमा छ। व्यापार व्यवसाय हरेक कुराहरू आज तपाईँतिर आकर्षित हुनेछन्। प्रेम, स्वदेश विदेशमा सफलता मिल्ने योग छ। चन्द्रमा तपाईँको पक्षमा छ। मिथुन राशि, दशौं चन्द्रमा, चन्द्रमा तपाईँको पक्षमा छ। आज कर्मस्थानमा बसेको चन्द्रमाले तपाईँलाई कर्मयोगी बनाउनेछ। काम गर्नु, सफलता मिल्नेछ। सफलताले खुसी, इनाम, मान, प्रतिष्ठा हरेक कुराहरू दिलाउनेछ। कर्कट राशि, नवौं चन्द्रमा निकै शुभ मानिन्छ। भाग्यको घरको चन्द्रमाले भाग्योदयको योग बनाएको छ। स्वदेश विदेशमा जाने योग या भिसा प्राप्तिको योग, आफ्नो व्यापार बिजनेस फस्टाउने योग, अलिकति परोपकारमा आफ्नो नाम आउने योग, मिठो योगहरू बनाइरहेको छ। चन्द्रमा तपाईँको पक्षमा छ। सिंह राशि, अष्टम चन्द्रमा त्यति शुभ मानिँदैन। भागदौड धेरै, उपलब्धि थोरै, स्वास्थ्य बिग्रिने, दुःख पाउने, काम नबन्ने खालको योग बनेको छ। आज आनन्दले घर आएपछि काम गरेर बस्दिनु भयो भने निकै शुभ हुनेछ। कन्या राशि, सातौं चन्द्रमा निकै शुभ मानिन्छ। व्यापार व्यवसाय सबै कुराहरूको लागि अलिकति प्रेम सम्बन्ध, व्यापार व्यवसायलाई स्मुथ राख्नको लागि चाहिँ आफूले पनि प्रयास गर्नुपर्ने हुन्छ। सेयर बजार, कोमोडिटी एक्सचेन्ज तपाईँका लागि निकै शुभ रहनेछ आज। तुला राशि, तुला राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा छ। निकै राम्रो मानिन्छ। शत्रुस्थानको चन्द्रमा तपाईँलाई रोग ऋण शत्रुबाट माथि उठाएर तपाईँलाई स्वदेशमा विदेशमा राम्रो अवसर दिलाउनेछ, प्रतिस्पर्धामा विजयी गराउनेछ। आज कुनै पनि चिजमा सहभागी नभइकन हार नमान्नुहोला। प्रतिस्पर्धा तकडा हुनेछ तर विजय पनि तपाईँको हुनेछ। आज तपाईँले आफ्नो शक्ति परीक्षण गर्ने दिन हो। वृश्चिक राशि, वृश्चिक राशि हुनेहरूको चन्द्रमा पञ्चम भावमा छ। विद्याको घरको चन्द्रमा शुभ मानिन्छ। जति धेरै बुद्धि लगाएर, जति धेरै क्यालकुलेसन गरेर, ट्रिक लगाएर तपाईँले आफ्नो काम कारबाही अगाडि बढाउनुहुन्छ, त्यति धेरै फाइदामा रहनुहुनेछ। चन्द्रमा हरेक प्रकारले तपाईँका लागि अनुकूल बनेर आएको छ। धनु राशि, चौथो चन्द्रमा मध्यम फलदायी मानिन्छ। मन शान्त हुने, काममा मन नलाग्ने, आमासँग विवाद हुने, आमासँग टाढिनु पर्ने, जग्गासँग सम्बन्धित विवादको पनि तनाव हुने सम्भावना हुन्छ। सो धनुराशि हुनेहरू आज अलिकति शान्त रहने प्रयास गर्नुहोला। मकर राशि, मकर राशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा छ। हिम्मतको घरको चन्द्रमाले तपाईँलाई साहसिलो बनाउँछ। आँट्नुहोस्, हिम्मत गर्नुहोस्, चन्द्रमा तपाईँको पक्षमा छ। हिम्मत गर्नु भएन भने डुब्नुहुनेछ। कुम्भ राशि, दोस्रो चन्द्रमा, अलिकति बोल्दा र खर्च गर्दा ध्यान दिनुहोला। मिठो समाचार सुन्न पाउनुहुनेछ। बोली बिग्रियो भने पारिवारिक सम्बन्ध बिग्रिन सक्छ, व्यावसायिक सम्बन्ध पनि बिग्रिन सक्छ। बोल्दा निकै ध्यान दिनुहोला। खर्च गर्दा पनि अलिकति सम्हालिएर खर्च गर्नुहोला। प्रतिफल नपाउने ठाउँमा लगानी नगर्दा राम्रो हुन्छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा आज लग्नमा छ। व्यापार व्यवसाय, स्वदेश विदेश, इष्टमित्र भेटघाट, खानपान हरेक कुराहरूको लागि चन्द्रमा तपाईँको पक्षमा छ। बस आज जे गर्नुहुन्छ निकै सोचे सम्झेर मात्रै गर्नुहोला। तपाईँले आज गरेको कामले तपाईँलाई दीर्घकालीन प्रभाव पार्नेछ। राशिफलमा जे जस्तो बताइए तापनि दिन शुभ रहोस्। ओम नमः शिवाय।